नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। राष्ट्रपति विद्यादेवी भण्डारी यति बेला बंगलादेशको भ्रमणमा हुनुहुन्छ। त्यहाँ राष्ट्रपति, प्रधानमन्त्री सहित उच्च अधिकारीहरूसँग भेटवार्ताका साथै केही सम्झौताहरू पनि भएका छन्। दक्षिण एसियाकै कान्छो मुलुक बंगलादेश अहिले तीव्र आर्थिक वृद्धि दर गर्दैछ। भारतकै तुलनामा पनि बंगलादेश आर्थिक वृद्धि दर बढाउने मुलुकमा पर्छ। नेपालभन्दा गरिब रहेको मुलुक अहिले आफूलाई बलियो रूपमा स्थापित गर्दैछ। बंगलादेशबाट नेपालले पनि धेरै कुरा सिक्नुपर्छ। अहिले राष्ट्रपतिको बंगलादेश भ्रमणबाट नेपालले महत्त्वपूर्ण सम्झौताहरू गर्न सक्छ। नेपालले सामान निर्यातमा जोड दिनुपर्छ भने बंगलादेशले माग्दै आएको विद्युत आपूर्तिका लागि पनि बजारका रूपमा विकास गर्न सक्नुपर्छ। बंगलादेशले उपलब्ध गराउने बन्दरगाह नेपालले प्रयोगमा ल्याउन सके तेस्रो मुलुकका लागि व्यापार सहज हुनेछ। आयातमा पनि सामान सस्तो हुने अवस्था आउँछ। त्यसका लागि नेपालले भारतको बाटोका लागि पनि पहल गर्नुपर्छ। आज हामी राष्ट्रपतिको बंगलादेश भ्रमण र नेपाल बंगलादेशका सम्बन्धमा कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ। श्रेष्ठले नेपाल बंगलादेश सम्बन्धमा भर्खरै मात्रै पुस्तक पनि प्रकाशन गर्नुभएको छ। आज हामी यिनै सेरोफेरोमा रहेर कुराकानी गर्छौँ। हिरण्यलालजी, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
बेसी छ।
अब दक्षिण एसियाकै कान्छो मुलुक बंगलादेश र नेपाल बीचको सम्बन्ध कस्तो छ, मैले यो प्रश्न यहाँलाई गरेँ र यो सँगसँगै अर्को पूरक प्रश्न, लामो समयपछि अर्थात् तत्कालीन राजा वीरेन्द्रले बंगलादेशको भ्रमण गरेपछि नेपालको तर्फबाट भएको यस किसिमको भ्रमण भनिएको छ, यसलाई कसरी लिइन्छ?
नेसन बङ्गलादेश कान्छो भए पनि सभ्यता पुरानो बङ्गलादेशको र नेपालसँग उहिलेदेखि सम्बन्ध, प्राचीन कालदेखि। यो बङ्गलादेशको धार्मिक गुरु नेपाल आएर एक वर्ष बसेर तिब्बत गएर त्यहाँ बुद्ध धर्म फैलाए। नेपालमा यो मदन कृष्णको गाउँ पाँच मानेमा पाँचवटा माने चैत्य बनाएछ त्यो बङ्गलादेशको उसले धर्मगुरुले। र चाहिँ यो ठमेलको बहालमा बसेर यहाँ पनि धर्म फैलाउने कामहरू गरे। यसैले अहिले यो अस्ति जुलाईमा मात्र हसिनाको क्याबिनेटले निर्णय गरेर बङ्गलादेश शैलीको बिहार लुम्बिनी बनाउने एग्रिमेन्ट गरेको छ उसको क्याबिनेटले निर्णय। त्यसैले ओल्ड सिभिलाइजेसन न्यू नेसन। अब इस्लामको आधारमा इन्डिया र पाकिस्तान छुट्टियो, पूर्वी पाकिस्तान भयो। अनि
तर चटगाउँ लगायतका ठाउँहरू जहाँ बुद्धिस्ट अहिले पनि
हो, पश्चिम पाकिस्तानसँग के कुरामा छुट्टियो भन्दाखेरि बङ्गाली मातृभाषा हुनुपर्छ भनेर, र त्यहाँ मरे पनि त्यो बङ्गालीहरू आफ्नो भाषा अधिकारको लागि। यसैले युनेस्कोले के गर्यो भन्दाखेरि त्यो बङ्गलादेशको शहीद भएको मातृभाषाका लागि र मातृभाषा अन्तर्राष्ट्रिय रूपमा दिवस मनाउने भनेर बङ्गलादेशको दिवसको चलन यहाँको एकाडेमीले पनि मनाउँछन्, जनजातिहरूले पनि मनाउँछ मातृभाषा दिवस, त्यो वर्ल्डलाई दिएको उनीहरूले। यसैले बङ्गलादेशसँग ठुलो हिन्दू टेम्पलहरू पनि छ। बङ्गाली भाषाको पहिलो वर्णमाला नेपालबाट निस्किएको, त्यो उनीहरूले लगे प्राचीन कालमा।
ओहो।
र यो हिन्दू ढाकेश्वरी मन्दिर पनि ढाकामा छ। र यसैले हिन्दू र बुद्धिस्ट सिभिलाइजेसनको पहिले सेन्टर अहिले इस्लाम भयो डोमिनेन्ट, तर चटगाउँ एरियाको पहाडी भेगमा बुद्धिस्टहरू छ।
हो।
एकजना वीरबहादुर त्यो क्याबिनेटमा मिनिस्टरै छन् नेपाली मूलको, ती जन्मेर हुर्केका, तिनचोटि जितेको त्यो चटगाउँबाट नेपाली मूलको। भन्दाखेरि जनस्तरमा यस्तो प्रगाढ सम्बन्ध सयौँ वर्षदेखिको छ। र यसैले अलि कान्छो मुलुक भन्दा उचित एडजेक्टिभमा राख्नुपर्छ
पाकिस्तानबाट स्वतन्त्र रूपले स्वतन्त्र देश भएसँगै एउटा नयाँ मुलुक देखिए पनि तर सभ्यता संस्कृतिको हिसाबले नयाँ।
हो। यसैले ओल्ड सिभिलाइजेसन न्यू नेसन, पुरानो सभ्यता नयाँ राष्ट्र हो। र त्योसँग नेपालको चाहिँ नेपाल फेरि सुरुमै मान्यता प्रदान गर्ने छैटौँ मुलुकमा हुन आउँछ। र नेपालले एक वास्तविकता हो भनेर गर्यो, एम्बेसी तुरुन्तै दुई देशले एक अर्को देशमा खोल्यो। र चाहिँ नेपाल फेरि बङ्गलादेशको स्वतन्त्रता आन्दोलनलाई बीपी कोइरालाले हतियारहरू नेपाली काङ्ग्रेसले इन्डियामा लुकाइराखेका हतियार पठाएको थियो। अगाडि पछाडि औषधि र फलफुलको ट्रकहरू बिचमा हतियार राखेर मुक्ति बाहिनीलाई शेख मुजिबरको फलोवरहरूलाई हतियार सप्लाई गर्यो। पिपुलले पनि सपोर्ट गरेको नेपालको
अब नेपालभन्दा क्षेत्रफलको हिसाबमा सानो
करिब करिब
सानो, तर जनसङ्ख्याको हिसाबले 16 करोड। तर आजभन्दा एक दशक अगाडि हेऱ्यो भने आर्थिक अवस्थामा नेपालभन्दा पछि परेको देश आज उसको तागत, उसको आत्मविश्वास जुन किसिमको देखिएको छ र आर्थिक वृद्धि दर जुन तरिकाले अगाडि बढाएको देखिन्छ, यसको जग के हो बङ्गलादेश?
यसको जग तिनवटा, एउटा उनीहरूमा प्याट्रियोटिक फिलिङ बढी छ। दोस्रो कुरा के छ भन्दाखेरि उनीहरूमा लिडरसिप, अहिलेको शेख हसिनाको लिडरसिप विकास ओरिएन्टेड छ र अहिले इन्डियासँग पनि राम्रो उसको सम्बन्ध छ, पाकिस्तानसँग छुट्टिए पनि उसँग पनि नर्मल रिलेसन राखिसकेका छ र चिनसँग पनि त्यत्तिकै बिआरआईको फाइदाहरू उसले ल्याएको छ। यसैले र अमेरिकासँग पनि उसको राम्रो छ। यसैले उसको फरेन पोलिसी डाइनामिक चाहिँ डेभलपमेन्टको लागि सर्भ गर्ने किसिमले गएको छ। ठुल्ठुलो प्रोजेक्टहरू विभिन्न विविध देशहरूको सहयोगबाट प्राप्त गरेका छ र नेपालमा उसको इन्ट्रेस्ट पानी र बिजुली, नेपालको बङ्गलादेशमा इन्ट्रेस्ट समुद्र भएर अरू देशसँग व्यापार गर्ने र फेरि पपुलेसन तपाईँले अघि भन्नुभयो नि हामीभन्दा धेरै जनसङ्ख्या छ भन्दा तिनीहरूलाई चाहिने चामलदेखि दालदेखि यो तरकारी पनि फ्रेस जान सक्छ यो पारवान फेसिलिटिज भएपछि।
हो, बन्दरगाहकै कुरा।
म हरेक कन्ज्युमर गुड्सहरू त्यहाँबाट पनि त्यहाँ उनीहरूले किन्छन्। माछा, सुकिया माछा, आँटो माछादेखि लिएर त्यो चाहिँ हामी किन्छौँ भन्दाखेरि यो डेली कन्ज्युमर्स गुड्सहरू पनि को मार्केट भएको, बिजुलीको चाहिँ मोस्ट रिलायबल मार्केट। किन अहिले इन्डियाले पनि हसिनासँग राम्रो सम्बन्ध भएको, ओलीजीसँग पनि राम्रै सम्बन्ध भएको हुनाले अहिले चाहिँ ट्रान्समिसन लाइन दिन्छु भन्यो। फेरि अब यो अप्पर कर्णालीको बिजुली जिएमआरले के गरेको छ भन्दाखेरि त्यसले उत्पादन गरेको बिजुली बङ्गलादेशलाई बेच्ने अनि ब्याङ्कबाट लिएको ऋण तिर्ने भनेको छ।
तामा कर्णाली।
इन्डियाबाट हुक गरेर बिजुली लिन्छ। यसैले इन्डिया त्यो बिहारको बजारमा भर परेर ऋण तिर्न गाह्रो हुन्छ भनेर बङ्गलादेशमा बेच्ने नेपालको बिजुली, त्यस्तो एग्रिमेन्ट पनि गरेको छ।
भनेको जस्तो बङ्गलादेशले त यसभन्दा अगाडि के पनि भनिसक्यो, 20 वर्षभित्रमा नेपालबाट 9000 मेगावाट बिजुली किन्न सक्ने भनेर भनी पनि सकेको र अहिले पछिल्लो समय लगानी पनि गर्ने हो।
हो, यस लगानी पनि गर्ने, बजार पनि बिजुली पनि किन्ने, अझ पानी पनि किन्न तयार छ उनीहरू, किनकि सुक्खा मौसममा त्यहाँ समस्या हुने।
हो।
यसैले त्यति मात्र होइन, नेपालले वेदर फोरकास्ट गरेर अब बाढी आउँदैछ भन्यो भने धनजनको क्षति कन्ट्रोल हुन्छ, किनकि त्यहाँ एक घन्टापछि मात्र पुग्छ, त्यति बेरमा प्रिकसन लिन्छ नि। यसैले यो नदी नालाले जोडिया देश भएको हुनाले पोलिटिकल्ली पो अलग अलग देश भयो, गङ्गा बेसिन त एउटै भयो नि।
नेपाल हिमालयन रेन्जबाट बगेर जाने पानी भारत हुँदै बङ्गलादेश नै हो।
हो, अनि दुईटा देश मिलेर हिमाल हेर्नेदेखि चटगाउँ र चाहिँ नि बे अफ बङ्गालको बङ्गाल टाइगरदेखि लिएर त्यहाँको चाहिँ नि समुद्री सौन्दर्य हेर्नेदेखि लिएर हिमाली सौन्दर्यको प्याकेज टुर गऱ्यो भने इन्टरनेसनल टुरिज्ममा जोइन्ट भेन्चरद्वारा यो एउटा नयाँ अध्याय सुरु हुन्छ
हुन्छ, मैले यो प्रसङ्गमा चाहिँ अलिकति जस्तो 2062-63 सालभन्दा अघिसम्म बङ्गलादेशसँग नेपालको व्यापार भनेको 40 अर्ब रुपियाँ फाइदामा थियो भनिन्छ र अहिले पछिल्लो समय हेर्ने भने करिब 30 अर्ब नेपाल घाटामा छ। नेपालबाट निकास हुने वस्तुमा कम भयो, जसले गर्दा नेपाल चुक्यो भनिन्छ। भनेपछि यो विद्युत निर्यात चाहिँ नेपालको लागि फाइदा हुन सक्छ, व्यापार घाटा पूर्ति गर्न सक्छ यसले।
सक्छ। अरू कुरामा पनि के छ भन्दाखेरि अब उनीहरूलाई उत्पादन अदुवाको हुँदैन, नेपालबाट अदुवा एक्सपोर्ट हुनसक्छ। कहिलेकाहीँ
यहाँ अदुवा इन्डियामा बिक्री भएन भनेर किसानहरू आन्दोलित भइरहेका हुन्छन् पूर्वतिर।
बाटो नदिएर आइटम जान नदिएर इन्डियाको पेटी इन्ट्रेस्टले कहिलेकाहीँ चाहिँ हामीलाई पारवाहनमा दुःख दिन्छ। अदरवाइज चाहिँ के छ भन्दाखेरि एग्रिकल्चर प्रडक्ट्स पनि दिन सक्ने। यसपालि पनि चारवटा सम्झौता भएकोमा कृषि क्षेत्रको लागि यो कीटनाशकको उसलाई पनि र एग्रिकल्चर मोडर्नाइजेसनमा पनि उनीहरूसँग दिन सक्ने लिन सक्ने दुवै छ, त्यो पनि भएको छ। सबभन्दा त ट्रान्जिटमा एउटा नयाँ फेरि सोनपुर को रेल मार्गको सुविधा पनि हामीलाई थपिदिने भएको छ, त्यो पनि अर्को इम्पोर्टेन्ट छ।
हो।
भने बङ्गलादेशको चटगाउँ चाहिँ रिजनल पोर्ट, नेपालको विराटनगरलाई रिजनल एयर सर्भिसको सेन्टर बनाउने। यसैले काठमाडौँ ढाका मात्र होइन, यसको विषयमा पनि अहिले कुराकानी भएको छ।
छलफल भइरहेछ।
भन्दाखेरि यसैले यो नेपाल र बङ्गलादेशले बाइल्याटरल, रिजनल र ग्लोबल, बङ्गलादेशलाई त्यो असंलग्न आन्दोलनको सदस्य बनाउने, युएनको सदस्य बनाउनेमा प्रस्तावकै नेपाल जे
हुन्छ, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। यति बेला भने पालो भएको छ छोटो ब्रेकको। छ प्रश्नमा यहाँलाई स्वागत छ। आज हामी राष्ट्रपतिको बङ्गलादेश भ्रमणका सन्दर्भमा रहेर कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ। उहाँको बारेमा फेरि मैले यहाँलाई जानकारी गरौँ। भर्खरै मात्रै उहाँको नेपाल बङ्गलादेश सम्बन्धको बारेमा पुस्तक पनि प्रकाशन भएको छ, उहाँले हातमा पनि यो लिइरहनु भएको छ। यतिखेर म यहाँसँग विशेष गरी यहाँ आफै प्रतिनिधि सभाको परराष्ट्र मानवाधिकार समितिको सभापति हुँदा यो 1998को करिब करिब मार्च भनेपछि यही महिनामा यहाँसहित यहाँकै नेतृत्वमा 10 सदस्य यो काँकरभिट्टा फुलबारीको हजुर बङ्गलादेश यहाँहरू जानुभएको थियो निरीक्षण गर्न।
बङ्गला पोर्ट गएको।
र त्यसको एक वर्ष अघि हुनुपर्छ नेपालले बङ्गलादेश बिच चाहिँ यो काँकरभिट्टा फुलबारी बङ्गबन्धु पारवान मार्गको पनि सम्झौता गरेको थियो। तर आज यतिका वर्ष भइसक्दा पनि यो मार्ग प्रभावकारी रूपले सुचारू नहुनुका कारण के हो?
अब शेख हसिना हुँदा इन्डियासँग राम्रो हुने बाटो पनि अलि बाधा रहित पाउने। पहिले चाहिँ जियाहरू हुँदाखेरि जियाउर के हक जियाउर म्याडम जिया इर्सादहरू हुँदाखेरि त्यति कोअपरेटिभ भएन इन्डिया, किनकि हामी कहाँ थोरै मात्र जोडिनु बाँकी हो नि, 70 किलोमिटरमा जोडिन्छ हाम्रो पूर्वी नाका र उनीहरूको उत्तरी नाका भन्दाखेरि। अनि हाम्रो यहाँ यो ब्लकेट नाकाबन्दी भएको बेला हवाईजहाजले ढुवानी पटक पटक त्यो बोर्डर एरियाबाट नेपालमा पेट्रोल ल्याएर पनि दियो। एकदमै कोअपरेटिभ चाहिँ त्यहाँको गभर्मेन्ट रह्यो। तर यसैले यसपालि राष्ट्रपतिले बोलेको छ इन्डिया नेपाल बङ्गलादेशको त्रिदेशीय सहयोग हुनु पर्यो। त्रिदेशीय भनेपछि अनि यो बाटो को निर्बाध रूपले हुने, बिजुलीको लाइन निर्बाध रूपले एक्सपोर्ट गर्न दिने, त्यसमा पनि इन्डियाको पनि लगानी भएको प्रोजेक्ट भयो भने त्यसको पनि बेच्ने भन्दाखेरि यो अब चाहिँ यो सब रिजनल सार्क डेभलप नभए पनि विभिन्न यो बङ्गलादेश, भुटान, इन्डिया र नेपालको विभिन्न प्रोजेक्ट छ।
बिमेस्टेक।
अर्को बिमस्टेक छ। अब बिमस्टेकमा पाकिस्तान नभएकोले त्यसलाई प्राथमिकता इन्डियालाई दिएको छ। बिमस्टेकको हेडक्वार्टरै चाहिँ नि बङ्गलादेश हो एक किसिमले। यसले गर्दाखेरि अब बल्ल स्थिति डेभलप हुँदैछ।
भनेपछि अब अहिलेसम्मको एक हिसाबले सिधा भन्ने हो भने नेपाल र बङ्गलादेशको दूरीको हिसाबले फुलबारी नाका जोडिने, बन्दरगाह जोडिने बाटो भनेको करिब करिब 37 किलोमिटरको हाराहारी।
हो। अब हामीले किन गएको भन्दाखेरि तपाईँकै प्रश्न त्यो बेला पनि थियो, सम्झौता भएर पनि किन बाटो सुचारू भएन भन्दाखेरि हामीले स्थलगत निरीक्षण गरेर सर्वदलीय समिति, त्यसमा कामरेड रोहित पनि हुनुहुन्थ्यो, सुरेन्द्र चौधरी पनि हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसबाट, र चाहिँ नि परमरत्नजी पनि हुनुहुन्थ्यो त्यो सर्वदलीय टोलीमा, काङ्ग्रेस कम्युनिस्ट सबै। अब त्यो अनि हामीले देख्यौँ कि चाहिँ नि स्कर्ट गरेर आर्मीले लाने, फेरि यहाँको ट्रक जान दिने, उतातिरको आउन नदिने, यो यस्तै के के व्यवहारिक डिफिकल्टी छ। संसदको प्रतिनिधि सभाले गभर्मेन्टलाई रिपोर्टै पेस गरेको छ, यो सुधार्नु पर्यो भनेर। हामीले त्यहाँ उद्योग वाणिज्य सङ्घ बङ्गलादेशको लागि पनि भेट्यौँ, त्यहाँको सरकारलाई, पोर्ट अथोरिटीलाई भेट्यौँ, उनीहरू चाहिँ पुरा सहयोग गर्न तयार।
भनेपछि अब भूकम्पको समयमा पनि त्यो बाटो धेरै नै चल्तीमा आएको थियो, तर त्यस पछाडि हेर्ने हो भने जुन किसिमले प्रयोग हुनुपर्थ्यो त्यो हुन सकेन।
हजुर,
भनेपछि यो काहीँ न काहीँ समस्या चाहिँ नेपाल बङ्गलादेशको यो सम्बन्धमा र यो बाटोको उसमा चाहिँ बाधक चाहिँ भारत नै हो भन्यो भने।
अब साधक बनाउनेतर्फ दुवै देश लागेको छ र क्रमशः उसको पनि इन्ट्रेस्ट गाँसियो, किनकि जिएमआरले यहाँ प्रडक्सन गर्नेको लागि बिक्री गर्ने ठाउँ बङ्गलादेश पनि भयो बिजुली। र चाहिँ नि अब व्हिलिङ चार्ज ट्रान्समिसन लाइनमा पाउँछ, त्यो हामी दिन तयार, तर निर्बाध रूपले बिजुली जान दिनु पऱ्यो, आउनु दिनु पऱ्यो। मलाई यी बिजुली एज ए एक्सपोर्ट कमोडिटी हुने भयो, अझ एग्रिमेन्ट गर्नुपर्छ भने मैले त्रिदेशीय बङ्गलादेशको ग्यास नेपालमा आउने, इन्डियाको कोल आउने, नेपालको बिजुली उनीहरूलाई दिने भन्दाखेरि जे इनर्जीमा छ, इनर्जी ट्राइल्याटरल कोअपरेसन त्यो हो भने ग्यास पाइपलाइन यहाँ ल्याउनु पऱ्यो। बङ्गलादेशको ठुलो उनीहरूको स्टक छ, हाम्रो बिजुलीको लागि ट्रान्समिसन लाइन जानु पऱ्यो, इन्डियाको कोल आउनु पऱ्यो, अनि डेभलप हुन्छ। अब बिस्तारै अब हाइड्रोले रिप्लेस गर्ने भन्दैछ, किनकि पोल्युसन फ्री वर्ल्ड पनि चाहियो। त्यति मात्र होइन, बङ्गलादेशमा फरक्का ड्यामले गर्दाखेरि पानी डाइभर्ट हुन्छ, सुखायाममा त पानी नै पुग्दैन त्यहाँ। मैले यो फरक्का ड्याम पनि हेर्न गएको छु।
अब यहाँले अहिले जसरी भन्दै गर्दा भारतबाट मात्रै अहिले सामानहरू जुन बाटो भएर आउँदै गर्दा भारतले जुन किसिमको फाइदा लिइरहेको छ, नाफा जुन किसिमको छ, बङ्गलादेशसँग सिधा सम्झौता भएर आउँदा त्यो नाफामा भारतमा केही कमी आउने पक्कै पनि देखिन्छ। तर त्यो सँगसँगै भारतलाई पनि फाइदा पुग्ने हिसाबले गर्न सक्ने बाटो चाहिँ के हुन्छ, तिनै देशलाई फाइदा हुन सक्ने बाटो चाहिँ?
त्यो के हुन्छ भन्दाखेरि यो कलकत्ता पोर्ट कन्जेस्टेड छ, भार बढी छ, यसैले इन्डियालाई पनि त्यो कन्जेसन र चाहिँ चापलाई डाइभर्ट गर्नको लागि चाहिँ बङ्गलादेशको पोर्टले फाइदा दिन्छ, उसैलाई बर्डन कम हुने हो इन्डियालाई। अर्को कुरा जलमार्ग चाहिँ इन्डिया र बङ्गलादेशको बिचमा चलेको छ, नेपालको पनि अब जलमार्ग जोड्ने कुरा भयो। त्यो भयो भने 80% कस्ट ट्रान्सपोर्ट कम हुन्छ। त्यो अहिले चाहिँ नि हामीले एक्सप्लोर गर्नुपर्ने रिभर वेज। यसैले गङ्गा नदीलाई international river of the region को रूपमा स्ट्याटस अपग्रेड गरिकन जलमार्ग पनि चलाउनु
अब हिजो मात्रै हामीले पानी दिवस मनाइरहेका छौँ र नेपालमा हेर्ने हो भने नेपालको पानी वर्ल्डकै दोस्रो धनी देशको रूपमा मानिन्छ। नेपालमै अब त्यसलाई व्यवस्थित तरिकाले प्रयोग गर्न नसक्दा आज हामी पानीको पनि गरिब हुनु परेको जस्तो अवस्था छ। तर दिनानुदिन अबको एक दशक दुई दशक पछाडि हेर्ने हो भने नेपालको पानी भारत र बङ्गलादेश विशेष गरी यो दुवै देशका लागि पनि उपयोगी हुने र कसरी उपयोगी बनाउन सक्ने र त्यसबाट नेपालले कसरी फाइदा लिन सक्ने भन्ने विषय पनि अब बिस्तारै बन्दै गएको अवस्था देखिन्छ। त्यसमा पनि बङ्गलादेश र भारतले एउटा मिलन बिन्दुको रूपमा यो पनि बन्न सक्छ, होइन त?
सक्छ, अवश्य बन्न सक्छ।
सक्छ।
र मुख्य कुरा के छ भन्दाखेरि बिजुलीको त विकल्पहरू छ, थर्मल, न्युक्लियर पावर, सोलारदेखि, तर पानीको विकल्प त अहिले छैन। यसैले बङ्गलादेशले चाहिँ पिउने पानी फ्रेस वाटरको नेपालबाट उसले खोज्छ र पैसा तिर्न तयार पानीको लागि।
समुद्र एकदमै
यसैले अब यहाँ खेर गएको पानीको पनि पैसा लिने भनेर यहाँ सजिलो तर्क गर्छ। त्यसै प्रोजेक्ट नभएको पानी चाहिँ खेर गएको होला, तर तपाईँ ड्याम बनाउनुहुन्छ, स्टोरेज बनाउनुहुन्छ र चाहिने बेला चाहिने जति मात्र पानी चाहिँ दिन्छौँ भने त्यो त भ्यालु एडेड वाटर भयो।
सिँचाइका लागि प्रयोग हुन्छन् एकदमै।
भ्यालु एडेड वाटर हाम्रो यहाँ जमिन डुब्ने गरिकन ड्याम बनाएर स्टोर गरेर चाहिने बेला चाहिने पानी दिनु भने त त्यो value added water sellable commodity हो। यसैले बङ्गलादेशले त्यो बुझाएको छ र पैसा दिएर पनि लिन चाहन्छ। यसैले अब ऊ नेपाल त अब उत्तरमा चिन छ, दक्षिणमा भारत छ, त्यो यो दक्षिण अफ्रिकामा सानो बङ्गलादेश यो चाहिँ साउथ अफ्रिकाले मात्रै घेरिएको देश छ। अब त्यहाँ पानी चाहिँ उसले किन्छ र पानी किनेर त्यहाँको नदीको पानी बेच्दाखेरि फाइदा हुने भएपछि उसले रेन वाटर पनि जम्मा गरेर पोखरी गरेर बेच्न थालेको छ।
अब हजुर एकदमै पक्कै।
यसैले वर्ल्डमा अब पानी भनेको स्केर्स कमोडिटी, कस्टली कमोडिटी। यसैले बिजुलीको लागि मात्र होइन, पानीको लागि पनि मार्केट हो बङ्गलादेश।
अब हाम्रो नेपालको राष्ट्रपति विद्यादेवी भण्डारीको भारत भ्रमण हुँदै गर्दा उहाँको 2 दिने भ्रमण सकिएको 2 दिन पछाडि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पनि बङ्गलादेशको भ्रमण हुँदैछ।
हजुर,
तर एउटा रोचक कुरा चाहिँ के देखिएको छ भने यतिखेर नरेन्द्र मोदीको विरोधमा बङ्गलादेशी जनताहरू नै सडकमा उत्रिएको अवस्था पनि छ। यसलाई कसरी हेर्ने? आम जनतासँग चाहिँ जस्तो नेपालमा पनि जनता भारतप्रतिको रुष्ट जुन किसिमको अवस्था देखिएको छ, बङ्गलादेशको अवस्था पनि त्यस्तै त्यस्तै देखियो।
त्यो त छ। भारतको क्षेत्रीय प्रभुत्ववादी नीतिले गर्दाखेरि भारतसँग बङ्गलादेशी, नेपाली, श्रीलङ्काली, मालदिप्स, भुटान बोल्न सक्दैन भुटानले, तैपनि उनीहरूको व्यथा छ। तर अब यसैले अब इन्डियाले आफूलाई रिजनल वर्ल्ड पावर हुने एम्बिसन राखेपछि सबभन्दा पहिले त्यो छिमेकीहरूको कन्फिडेन्स लिनु पऱ्यो नि। यसैले हेजिमोनिक नीतिको ठाउँमा सामूहिक आत्मनिर्भरताको नयाँ सिद्धान्त चाहिँ अप्नाएर अगाडि बढ्यो भने र चाहिँ नि क्षेत्रीय सहयोगलाई प्राथमिकता दिन थाल्यो भने चाहिँ नयाँ गति लिन्छ। त्यो विन विनमा बदल्छ इन्डिया, नेपाल, बङ्गलादेश सबैको लागि।
भनेपछि हामीले अब यो कुराकानीको आधारबाट अन्तिममा हामी यति चाहिँ भन्न सक्छौँ, बङ्गलादेशले जुन किसिमले आर्थिक वृद्धि दर हासिल गरिरहेको छ त्यसबाट नेपालले सिक्ने कुराहरू धेरै छन्। अर्को भनेको परराष्ट्र नीति, जसमा बङ्गलादेश हेर्ने हो भने भारतसँग, पाकिस्तानसँग, जो पाकिस्तानबाटै छुटेको हो तर पनि पाकिस्तानसँग, चीनसँग, अमेरिकासँग बराबरीको सम्बन्ध राखेको छ। यो पनि हाम्रो लागि चाहिँ एउटा पाठ हो।
हजुर हजुर, अवश्य। र चाहिँ हामी पिस किपिङमा पनि सँगै काम गरेका छौँ र गार्मेन्टमा धेरै डेभलप उनीहरूले गरेका छ। यसैले इकोनोमिक कोअपरेसनको प्रस्पेक्ट बङ्गलादेशसँग बहुआयामिक रूपले अगाडि बढ्न सक्छ। पोलिटिकल कल्चरल रिलेसन त डिप छँदैछ हो। यसैले यो सम्बन्धलाई नयाँ उचाइमा पुर्याउनुको लागि यो भ्रमण सफल होस् भन्ने कामना हो।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
विचार राख्ने अवसर दिनुभएकोमा धन्यवाद छ तपाईँहरूको मिडियालाई।
हामीले कुराकानी गऱ्यौँ परराष्ट्रविद हिरण्यलाल श्रेष्ठसँग। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।